पुल बगाउँदाखेरि हामी यहीँ थियो। यो झुलुङ्गे पुल त्यतिखेर उम्रे थिएन यो खोलाको पानी, अनि पछि पानी जस्तो बढ्दै गयो त्यस्तै खोलाको यो झुलुङ्गे पुललाई भत्काएर मुनि फालेर लिएर गयो। यो पुल त, यो पक्की पुल त माथिबाट हाम फालिरहेको थियो पानी, माथिबाट पानी आइरहेछ, पक्की पुल उम्रेर। आफ्नो आँखाले देखेको यो झुलुङ्गो पुल लिएर जाँदै बढी थियो त्यतिखेर। यो रोडमा त्यतिखेर डाँडभरि पानी थियो। रोडमाथि 5 फिट 4 फिट 5 फिटको हाइटमा पानीको त्यति थियो। यो रोड छिर्न नसक्ने जति पानी थियो त्यतिखेर बगाएर लिएर गयो झुलुङ्गे पुललाई। छैन, अब त चान्स छैन, किनकि जब यो 4-5 फिट हाइटमा पानी आयो, अब पानी त घट्न सुरु भयो, अब पानी बढ्ने त चान्स छैन। फेरि अब रातिमा के होला कसलाई के थाहा छ, कसैलाई केही थाहा छैन नि। यो 20 वर्षदेखि म यहाँ बसिरहेको छु, 20 वर्षमा यो फर्स्टचोटि हो, यति पानी आएकै थिएन। दैवी प्रकोप हो, आफ्नो हातको कुरो होइन। हेर्नु सबै बिजोग छ पानीको।
यस्तै सामान यहाँ पनि थियो यिनको, यहाँ सब सामान यहाँ थियो।
हो हो
म दैनिक हेर्नु, म नागरिक हुन्छु, म सुदूरपश्चिमको मान्छे, मेरो नाम पद्ममिश्र हो।
हो
म यहाँसँग 3 वर्षदेखि यहाँ हिँडिरहेको छु। यो महिना यिनको सामान यति हुन्छ कि यहाँ धेरै थियो। अब कसले हेर्ने, हेर्नु मात्रै हो, दिने त केही होइन। तर मलाई बच्यो हजुरको
हो, कसैले दिँदैन केही। दिने कुरा पनि एकचोटि
सबै बोर्ड उड सबै भिजिसक्यो।
त्यही 15-20 लाख जतिको क्षति भयो, 20 लाख भित्रै थियो। त्यही पनि सामान पानी बढ्नको कारणले सामान बचाउन सकेन, हामी भाग्यो आफ्नो ज्यान निकालेर। राम्रो भयो। त्यही म पनि त्यही केटाहरू, हाम्रो 8-10 जना केटा थियो यसको भित्र, सामान बचाउनलाई म सबैले त्यही भन्यो, आफ्नो ज्यान बचाऊ, सामान छोड्दे, जति नष्ट हुन्छ हुन्छ, अब के गर्ने।
कति बजेको पानीको घटना?
यो पानीको घटना बिहान 8 बजेतिर आएको थियो, 7-8 बजेतिर आएको थियो।
8 बजे।
रातभरि त पानी परिरहेछ, तर रातभरि यो खोला उम्रिया थिएन। खोला बिहान उम्रियो, रातभरिमा उम्रिएन। खोला बिहान उम्रे, यो सबै भत्कायो, पानी त्यताबाट ठेलेर यो सबै यता पुरै अल टु अल गर्यो यो पानीले पुरै। ओछ्यान समेत सुतेको मान्छेको ओछ्यान समेत सबै भिजाइदियो। ओछ्यान पनि छैन यहाँ सुत्नलाई केटाहरूलाई। मारेर धुँदाखेरि त्यो जान्थेन त, यो पुरै कोठाभरि पानी गएको, यति कादो कहाँबाट हिलो हिलोमा धुन सक्छ मान्छेहरू।
त्यता यही एक उकाल्टी।
पानी बढेर आएछ नि, यो खोला उम्रेर पानी बढेर आएछ पुरै कोठाभरि, पुरै भागा भाग थियो यहाँ मान्छे पानी बढेर। अब पानी बढ्दै जाँदैछ त मान्छे डराउनु पर्दैन र, पानी बढ्दै गयो भने त मान्छे त डराइहाल्छ नि।
त्यही त डर लागिहाल्छ नि।
पानीको के थाहा, अब यो रोडबाट माथि चढ्यो, माथिबाट कोठाभित्र चढ्यो, अब कोठामा बढ्दै गइरहेछ। त्यो कारखानाभित्र त छातीभरि पानी छ, त्यो त्यसबाट निकालेर केटाहरूले भगाए।
यहाँ पर
हो
त्यहाँ कति सब्जीहरू कतिजनाको मान्छेको गयो, त्यो बेच्ने मान्छेको उस्याउहरू त्यत्रो थियो, कम त धेरै थियो, टन्नै सामान थियो त सबै गइसक्यो।
गयो,
ऊ होइन,
सबै बगायो थियो।
हो
सबै बगाएर लग्यो। नानी त बल्ल बल्ल कसो गर्दा उहाँ कहाँ माथि सोठामा राखेको रहेछ, त्यहाँ टाढमा, त्यहाँबाट निकाल्यो। मैले समातिदिएको बिहान। कस्तो बिजोग भइरहेको यहाँ अहिले।
त्यो पानीले सबै बगाएर लिएर गयो, काठहरू सबै फर्निचरहरू गयो।
म त राति हमेसा आउने मान्छे
दाइ, कति जतिको क्षति भयो तपाईँको? यहाँ के थियो पहिला चाहिँ?
कारखाना थियो, यहीँ छ कारखाना।
ए,
यहाँ मानव यहाँ 60-70 जना
भागा भाग भयो।
भागा भाग।
भागा भाग्ने अहिलेसम्म भाग्दै थियो भन न,
नभएर
हो
हो कि होइन? भागा होइन, अहिलेसम्म भाग्दै थियौँ।
सामान कति कति धेरै त्यहाँनिर हाम्रो रुमनिर कस्तो धेरै ऊ गयो, अफिस रहेछ त्यहाँको त, के भन्छ त्यो कागजको अफिस रहेछ, त्यहाँ सबै गयो। मेरो बुढोलाई कति सहयोग गर्न लाएर कति सहयोग।
आउनु आउनु अरू यहाँ त क्षति त्यहाँ सक्छ त्यो भाग्नु चाहिँ।
के म त डर लागेन यत्रो बाढी आउँदा?
हजुर
डर लागेन त, डर लागेर त मान्छे भागेको हामीहरू त अरूको कोठामा, साथीहरूको कोठामा भागेको छु। बच्चाहरू लिएर, बच्चा त्यही छोडेर हामीहरू आएको छु। कोठा कस्तो छ के छ हेर्नु पर्यो नि त पहिला।
कहाँनिर बस्नु भएको थियो हिजो चाहिँ?
हिजो होइन, बिहान हामीहरू 8-9 बजे गएको यहाँसम्म साथीको कोठामा है।
बाढी आउँछ भनेर जोगिनका लागि।
अरूको साथीको कोठामा खानासाना खाएर हामीहरू 1 बजे 2 बजे आएको कोठा कस्तो छ के छ हेर्नु परेन त।
बाल्टीमा बुढो साइज भैया हो गया थियो निकाल्न त।
पनिया भागो है माहे।
कति निकालेको?
पानी पानी निकाल्ना।
पानी चल्दैन।
पानी डालै तब नि लगाओ।
कहाँ हो?
है निकाल्ना।
कति निकाल्ने?
अब यति छेदुवामा पानी भागो।
छेदोमा निकाल्न त भाग्छ
सोचा न मैं।
है ये में लागल है पटरी ठोकल है।
कति ठोकल?
पानी जाता सोचा उतना देर में है सारा के साफ करो होने हटा। ओहु न मरतै पानी के फोर्स
पानी आइता साफ
मान्छे बगाएको पनि देख्नुभयो?
1 वर्ष 6 महिनाको बच्चाहरू छ, अरू अरूको कोठामा साथीहरूको कोठामा पुगाएर हामीहरू आएको छु। यहाँ केही खानेकुरा पनि तल थियो, सबै तलको कोठामा केही छैन, के गर्नु पर्यो?
तपाईँको सबै बगायो?
यो तलको कोठा सबै 8वटा कोठा छ सबैमा।
अनि जोगाउन सक्नु भएन सामान?
अब कसरी अब जिउ बचाउनु, बच्चाहरूलाई बचाउनु पर्यो कि सामान बचाउनु पर्यो होइन? हामीहरू त बच्चा लिएर यताउति भागिरहेको छौँ।
बोलियो सब
बन्द गर्न तु।
मट्टी जाँदैन माथि। गैरेजमा होइ 10
ऊपरी बिछौनावा पर कादो है।
नीचा में घिचे फेर नानू जा होतो त ओमे बाल्टी भर
हो सबै हिलो हो त्यही कोठामा
कोठामा नि छ सामानहरू पनि बगायो तपाईँहरूको?
तलको कोठामा यति कमरसम्म पानी थियो, सबै बगाएर लग्यो, के गर्नु त?
कति बजीदेखि रातदेखि बाढी आएको थाहा छ?
बाढी त रातको थाहा छैन कति बजेसम्म आएको, बिहान हामीहरूलाई 6 बजे थाहा भयो कि 6 बजेदेखि 9 बजेसम्म यहाँ पुरो पानी थियो हामीहरूको कोठामा।
डर लाग्यो कि लागेन तपाईँहरूलाई?
डर लागेन, बाढी हेरेर डर लाग्दैन? डर त लाग्नु परेन। बच्चाहरू कहाँ अरू अरूको कोठामा पठाएको छु, सानो सानो बच्चाहरू थियो।
अब कसरी बस्ने त यस्तोमा?
अब खै कसरी बस्ने तपाईँहरू अब भन्नु न कसरी हामीहरू बस्छु, के गर्छु। अब बच्चा छन् हामीहरूको सानो सानो, के गर्नुपर्छ अब? त्यस्तो बाढी आएर त मान्छे मरिहाल्छ होइन।
तपाईँले यस्तो बाढी कहिले देख्नु भएको थियो?
छैन, कहिले हेरेको छैन। हामीहरूको 30 वर्ष भइसक्यो, कहिले हेरेको छैन यस्तो बाढी। के गर्नु?
अब के गर्नु? त्यो बाढीले हो यो सामान बगायो कि बगाएन? बगायो?
सबै बगाइसक्यो, तलको सबै बगाइसक्यो, केही छैन कोठामा।
कस्तो थियो बिहान चाहिँ अहिले? बिहान र अहिले कस्तो?
असाध्यै थियो, यताबाट ओर्लेर पुरा यो पर्खाल भत्काइ यताबाट त त्यो महाकालीको फाटक खोले जस्तो भएको थियो।
हजुरले कहिले यस्तो खालको बाढी देख्नु भएको थियो?
कहिले देखेको थिएन यस्तो बाढी।
यो पहिलोचोटि हो?
यो पहिलोचोटि हो। एकचोटि पहिला 41 सालमा धनगढीमा देखेको थिएँ, यो पहिलोचोटि हो।
अनि त्यहाँको पुल पनि बगाएछ नि?
पुल पनि बगाएछ।
हजुरले देख्नु भएको थियो त्यो पुल?
पुल बगाउन त देखेन बगेर।
जस्तो यो यस्तो खालको बाढी तपाईँले पहिलोचोटि देख्नुभयो काठमाडौँमा होइन? त्यही पनि। सामान केही बगायो बगाएन तपाईँको?
सामान त बगाएन।
कति सिलिन्डरहरू बगाएछ नि?
बगायो, बगाउनु त।
दिदी बाढीभित्र बस्यो?
बसेर त सफा गर्ने हो।
पुल हामी तरिराखेको पुल हो।
कस्तो थियो, के थियो, तपाईँले कतिको याद गर्नुभएको छ पुल?
पुल राम्रो थियो नि यहाँको, फलामको पुल थियो, त्यो राम्रो थियो पुल।
अहिले बगायो?
अहिले बगायो।
थाहा पाउनु भएको थियो बगायो भनेर कि यहाँ हेरेर थाहा पाउनु?
होइन, अघि थाहा पाएको हामीले, अघि नै हेरेको। बगाउनु
हामीले हेर्दा हेर्दै लागेको,
हेर्दा हेर्दै लगेको पुल।
हेर्दा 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 हेर्दा
हेर्दा हेर्दै लागेको
ए, अनि मतलब अब यो पुल त नि अब बनाउनु पर्यो फेरि कि
अब पुनर्निर्माण गर्नु परिहाल्यो नि पुल त।
बनाउनु परिगयो।
कसरी? मतलब कति ठुलो बाढी आएको थियो बुवा?
यो यहाँ देखिँदैन थियो, यहाँ हामी त्यो माथि हेरेको अलिअलि हल्लिँदै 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 गर्दै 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 बाङ्गो हुँदै हुँदै लगेको त्यसरी।
यो सबै ऊ परसम्म थियो
त्यसरी लगेको पुल। ए, अनि जस्तो अब यो माथिसम्म नै थियो पानी बहाव चाहिँ,
पानी माथि, यहाँ माथि घर घरमा पस्या हो।
डर लाग्यो कि लागेन यहाँहरूलाई चाहिँ?
हामीलाई डर लागेन, 12 वर्षमा एकचोटि फर्किया हो, अब त्यस्तै हो नि। सुकुम्बासी त्यस्तो चाहिँ देखाएको थिएन, 12 वर्ष अगाडि भएको थियो, त्योभन्दा यता चाहिँ भएको थिएन।
यस्तो खालको बुवाले यो काठमाडौँमा यस्तो खालको बाढी देख्नु भएको थियो?
अहिलेसम्म देखाएको थिएन मैले,
यो पहिलोचोटि हो।
पहिलोचोटि हो मैले देखेको थिएँ पहिलोचोटि।
अब यो विपत्तिबाट जोगिन के गर्नुपर्छ त? यहाँ वरिपरि बस्ती छ, धेरैको नोक्सान पनि भइसक्यो।
अब यो बालेन सरले भने जस्तो के अरे, अब 20 मिटर यता 20 मिटर उता छोड्यो भने फेरि विपदबाट जोगिन्छ, नत्र भने अब सुकुम्बासीका आउँछन्, खुकुरी खुँडा लिएर आउँछन्, उनीहरूलाई चाहिँ, उनीहरूको लागि चाहिँ यो ठिक ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले सबक सिकायो नि त बाढीले सबै कुरा, अब चाहिँ जोगिन्छन् कि, नत्र भने अपार्टमेन्टमा लगेर राखिदिन्छु, यहाँ हटाउँ भनेर भन्दा बालेनले भन्दाखेरि नमान्ने। अहिले आएर अनि अब दुःख पाएँ, यस्तो भयो, सरकारले रेस्क्यु गरेन भनेर गुनासो पोखेर हुन्छ त? पहिले निस्कौँ यहाँबाट, हटौँ, खोला फराकिलो बनाऊँ भनेर भनेको थियो नि त बालेनले त। बालेनले भन्दा भन्दै अब नेताहरूले चाहिँ अब त्यहाँ बस्ती बसाए, हरेखन्न गरे, अहिले अब थुन्नेसम्म पुगेका छन् बालेनलाई, कसरी थुन्दा रहेछन् हेरौँ न।
त्यही त, अहिले त अब बाढी नै भित्र पसिसक्यो होइन?
बाढी नै भित्र पसिसक्यो, मान्छेको बिचल्नी बिहाल बिजोग भयो। अब यस्तो हुन्छ भनेर इन्जिनियर जस्तो मान्छेले यसो नगरौँ, अब यो हटाउँ अनि अपार्टमेन्टतिर लगेर राखौँ भन्दाखेरि मानेनन् कसैले पनि। अब खुकुरी लिएर ए कति अब त्यो ऊ हाम्रो एसएसपी के पाण्डेहरूलाई कुटेर ढुट्टो बनाएर पठाएको थिए, त्यसको लागि त राम्रै सबक सिकायो, बागमती नदीले सिकाइन्, त्यस्तै हो।
हजुर, कस्तो डर लागेको छ कि छैन? अब यत्रो बाढी अझै पानी बढ्दो छ, भोलिसम्म पानी पर्छ भन्ने छ होइन? हिजोको आज यति धेरै नोक्सान गरिसक्यो, अब डर लागेको छ कि छैन यहाँहरूलाई?
एकदमै डर लागिरहेछ। त्यही माथि यो अब खोला भनेको प्राकृतिक नियम हो, यसलाई अब रोक्न सक्दैन। अब एकदमै डर त लागिहाल्छ र अब खोलाको छेउमा घर छ, भोलि अब त्यता पनि आउन सक्छ। अनि यस्तो बाढी त एकदमै भयानक, गाउँतिर पनि आइरहेछ, यतातिर चाहिँ थाहा थिएन।
यो पहिलोचोटि नै हो। अब यसरी पुलै बगाउने गरी आएको बाढी चाहिँ पहिलोचोटि नै हो। अब पहिला पहिला पनि आएको 31 सालमा आएको भन्ने सुनेको थिएँ मैले पनि यहीँको चाहिँ बासिन्दाहरूसित। अब हामी आउँदा पनि यत्रो चाहिँ यो संरचना चाहिँ बनेकै थिएन, यो नदीको छेउछाउमा यत्रो यत्रो बिल्डिङहरू बनेकै थिएन। सायद मलाई लाग्छ 3-4 वर्ष भयो होला। अब उहाँहरूको मिच्याइले हुन्छ अथवा सरकारको मापदण्डले हुन्छ, केले हो, अब पछिको चाहिँ आगामी आउने दिनहरूमा यस्तो चाहिँ विपद घडी नआओस् भनेर पहिले नै सचेतना चाहिँ अपनाउनु पर्यो।
स्थानीय हो?
होइन, म त बाहिरको मान्छे हो।
जस्तो यहाँ आइरहनु भएको छ त्यो होटलको मान्छे हो?
हजुर, होटेलको पनि।
मतलब यो यहाँको अवस्था कस्तो थियो हिजो र आजमा के परिवर्तन पाउनुभयो यो बाढीले?
अब हिजो चाहिँ सबै वालहरू थियो, राम्रो थियो, अब आज बाढीले लग्यो होइन, पुलै छैन।
पुलै छैन।
अब म बसेको पनि 15 वर्ष भयो, पहिलोचोटि देख्दैछु यो अवस्था। अब यो मलाई लाग्छ नदीले आफ्नो अधिकार प्रयोग गरे हो, सरकारले चाहिँ हेलचेक्र्याइँले गर्दाखेरि यो प्राकृतिकले आफ्नो बाटो कति हो त मेरो भनेर अधिकार प्रयोग गरे जस्तो लाग्छ।
मैले पनि
अब आउने दिनहरूमा यसै गरी चाहिँ बस्नु भएन बस्तीहरू होइन, सरकारले हेर्नु पर्यो यो कुरालाई चाहिँ। यही हो।
जस्तो सरकारले अब यो सुकुम्बासी बस्ती हटाउने, खोलाबाट 100 किलोमिटर पर सर्नुपर्ने भन्ने छ, त्यसलाई कसरी लिनुहुन्छ?
होइन, पहिले व्यवस्थित गर्नु पर्थ्यो होइन। बसिसके उनीहरूलाई नै बस्न पाउने अधिकार त हुने नै भयो आफ्नो भूमिमा, तर उनलाई व्यवस्थित गर्नुपर्छ र यो जोखिमबाट उनीहरूलाई पनि बचाउनुपर्छ। सुरक्षित ठाउँमा राखेर हुन्छ अथवा कतै राखेर सारेर हुन्छ।
हजुर, के भन्दै हुनुहुन्थ्यो यहाँले?
के अब के पनि भनेका
नियम कानुन मिचेको कुरा यहाँको स्थानीय
होइन, मिचेको भनिनँ मैले, नियम कानुन कसैले पनि मान्दैन भन्नु, मैले पनि मानिनँ, सरकारले लागू गरेन, कसैले मान्ने मानेन के।
गएको छ बाढीले भन्दा सुन्दा अचम्म लाग्छ कि लाग्दैन
लाग्छ नि, किन नलाग्नु, अचम्म लाग्छ। अब यस्तो राजधानी सहरमा पानी बाढीको कारणले मान्छे मर्नु पर्नु यो राम्रो स्थिति त होइन, दुःखद पक्ष हो। अब हामी तरेको यो पुल तरेको कति वर्ष भएको थियो, आज आउँदा छैन, हिजोसम्म थियो।
है?
अनि के भन्ने, यो सब मान्छे पनि उस्तै हुन्, मान्छेलाई नि दोष दिनुपर्छ के, किनभने अब बग्ने खोलालाई त छोडिदिनुपर्छ नि। ए सबतिर सरकार पनि उस्तै, मान्छे पनि उस्तै भएर पनि बिग्रियो।
सरकारले त यो जुन सुकुम्बासी बस्ती खोला बस्ती हटाउने भनेको छ, त्यसमा के भन्नुहुन्छ नि?
होइन, हटाउने नै होइन नि, पहिल्यै जति पहिले यो मापदण्ड थियो पञ्चायत कालमै, खोलाको दायाँ बायाँ 100 मिटर उता त्यहाँ केही गर्दै नगरे यो वितण्डा हुने नै थिएन नि।
जस्तो यो काठमाडौँमा कति वर्ष भयो हजुर बस्नु भएको, अनि जस्तो यस्तो बाढीहरू काठमाडौँमा आएको देख्नु भएको थियो?
थिएन, यसरी लगातार यति ठुलो पानी परेको पनि सम्भवतः यो काठमाडौँ होइन, म थाहा पाएदेखि नै थिएन सम्भवतः।
यस्तो यो पुल लगेको थिएन।
यति ठुलो पानी यति लगातार यति ठुलो
असोज महिनामा है, भदौ साउन भदौमा त पर्न सक्थ्यो, यो असोजमा चाहिँ यत्रो ठुलो पानी परेको थाहा छैन।
असोजमा यस्तो थिएन।
जस्तो यो के हुन लाग्यो जस्तो लाग्दैन, डर लागेको छ छैन तपाईँहरूलाई?
अब के डर लाग्नु, प्रकृतिसँग कसको के लाग्छ र।
यो जलवायु परिवर्तनको कारणले पनि हुनसक्छ, यो बेसमयमा यति ठुलो पानी पर्नु त्यसको कारण पनि हुनसक्छ।
जस्तै दर्शकवृन्द, यो हामी अहिले युएन पार्क अगाडि छौँ र यही ठाउँमा चाहिँ कम्तीमा पनि 35वटा सिलिन्डर चाहिँ बगाएको भन्ने अनुमान यहाँका स्थानीयले गरिरहेका छौँ र त्यो प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो युएन पार्कको सडक हो जहाँ चाहिँ हिँड्न सक्ने अवस्थामा यहाँ रहेका छैनन्। दाइ, यो कसरी लिनुभयो?
यो त छानेर ल्याएको, त यो कचरामा जान्छ 5 रुपियाँ किलो।
तपाईँलाई अरू दिनभन्दा चाहिँ आज मतलब खुसी लागेको छ कि के हो यो? मतलब अरू दिन त लिएर हिँड्नु पर्थ्यो नि त, आज सँगै भेटाउनु भएको छ नि, के भन्नुहुन्छ?
त्यही भन्यो, अब के भन्नु, अब त पानीमा छताएर आएको कोही मान्छेको अब छानेर दुःख गरे यस्तो भयो।
कहाँसम्म पुग्नु भयो छान्नलाई?
घुमेर त हरेक जग्गामा जान्छ, कोही भेट्यो भने भेटिहाल्छ, न त घुमेर आफ्नो फिर्तै आउँछ।
अब यो के गर्नुहुन्छ? मतलब अरू पनि थियो होला नि बोतल, लिनु भएन?
छ, अब सानो छक्दैन मान्छे, गाह्रो छ, पानी परेछ, के गर्नु, दुःख हुन्छ मान्छेलाई भिज्यो भने त्यही हो।
केले राजा हातु। बगिसक्यो भने त रोक्न त मिल्दैन।
हो, रेनकोट चाहिँ ल्याएँ। पुलबाट जाने हो। दर्शकवृन्द, यतिखेर चाहिँ हामी युएन पार्कमा छौँ र यहाँ चाहिँ विभिन्न महँगा महँगा सामानहरू चाहिँ यसरी बगाएको छ, पानीले बगाएको छ र यहाँका स्थानीयहरू चाहिँ यसरी सामान जुटाउनलाई लागिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ ठुलो बाढी छ, यो पुल नै बगाउन लागेको अवस्था छ होइन। र त्यसै गरी यहाँ स्थानीयहरू चाहिँ सामानहरू खोजिरहनु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। मलाई
हटाए
गएको छ बाढीले भन्दा सुन्दा अचम्म लाग्छ कि लाग्दैन
लाग्छ नि, किन नलाग्नु, अचम्म लाग्छ। अब यस्तो राजधानी सहरमा पानी बाढीको कारणले मान्छे मर्न पर्नु यो राम्रो स्थिति त होइन, दुःखद पक्ष हो।
अब हामी तरेको यो पुल तरेको कति वर्ष भएको थियो, आज आउँदा छैन, हिजोसम्म थियो।
है?
अनि के भन्ने, यो सब मान्छे पनि उस्तै हुन्, मान्छेलाई नि दोष दिनुपर्छ के, किनभने अब बग्ने खोलालाई त छोडिदिनुपर्छ नि। ए सबतिर सरकार पनि उस्तै, मान्छे पनि उस्तै भएर पनि बिग्रियो।
सरकारले त यो जुन सुकुम्बासी बस्ती खोला बस्ती हटाउने भनेको छ, त्यसमा के भन्नुहुन्छ नि?
होइन, हटाउने नै होइन नि, पहिल्यै जति पहिले यो मापदण्ड थियो पञ्चायत कालमै, खोलाको दायाँ बायाँ 100 मिटर उता त्यहाँ केही गर्दै नगरे यो वितण्डा हुने नै थिएन नि। त्यो
मैदान फुटबल मैदान थियो नि त्यहाँ
त्यो त ध्वस्त हुने नै भयो।
सर नमस्कार, यो पुल भत्काएको छ, पहिला देख्नु भएको थियो यहाँले?
नमस्कार।
कस्तो थियो यो पुल?
यो पुल एकदम झोलुङ्गे पुल जाने पुल थियो के अरे, भत्केको आजै हो,
योभन्दा ठुलो कुनै समय यस्तो बाढी आएको देख्नु भएको थियो कुनै समय?
देखेको थिइनँ मैले त।
यो पहिलोचोटि हो?
40 वर्ष जति भएको थियो काठमाडौँ बसेँ, यति ठुलो देखाएको थिएन बागमती। यो पुल लगेको देखाएको थिएन, बाढी त आयो कि राति उडी आइँदैन थियो।
तर निकै माथि थियो नि।
भन्दा अगाडि यस्तो बाढी देख्नु भएको थियो कहिल्यै?
हामी 51 सालमा आएको।
2051 सालमा आएको थियो।
हजुर,
त्योभन्दा अगाडि यो त्यो ठुलो कि यो ठुलो?
त्योभन्दा अगाडि राति आएको थियो, त्यति 51 सालमा आएर 51 साल 20 गते आएको।
यस्तै खालको बाढी आएको थियो है?
अँ,
यो ठुलो कि त्यो ठुलो त्यति बेला?
यो ठुलो हो, यो ठुलो हो।
यो ठुलो अझ। जस्तो यहाँ अहिले बस्तीमा पसेको छ खोला, कतिको डर लागेको छ नि यहाँहरूलाई चाहिँ?
त्यतिखेर अब राति अब हामी चाहिँ थाहा भएन, अनि त्यो कुल्लीहरू चाहिँ हाम्रो घरमा सुत्न आएको।
यहाँ अगाडि पुल यो अगाडि जुन पुल हामी पुल बगाएको ठाउँमा छौँ, कस्तो थियो पुल अलिकति बताइदिनुहोस् न।
त्यो पुल, यो पुल अहिले झोलुङ्गे पुल राम्रै थियो, अब लैहाल्यो
बगाइदियो।
बगाइदियो
अब यस्तो यो बस्ती चाहिँ अब सरकारले हटाउने पनि भनेको थियो नि, यो सुकुम्बासी बस्ती, के भन्नुहुन्छ नि त्यो विषयमा?
हजुर, अब हटायो भने त राम्रो नि। अब किन बसिराखेको मान्छे हो, हुन त भए पनि यस्तो अब हामीले डर मर्दो गरेर राख्न त भएन नि। एक दिन एक दिन त हुन सक्दैन नि भगवान्को खेलमा, होइन?
डर लागेको छ कि छैन हामी यो बाढी आउँदाखेरि?
डर लाग्दैन। अब हाम्रो घरमा पस्नु लागेको थियो, हामी के गर्नु, डर लागिहाल्छ नि।
डर लागेको छ है।
अब यस्तो पानीको बलमा हामी डुब्दैनौँ।
हस्, धन्यवाद। कस्तो देखेको थियौ नि पहिला पुल कस्तो थियो यहाँनिर बताइदेऊ त।
पहिला पुल राम्रो थियो, अब यस्तो बिग्रेको भएर दुःख भइरहेछ।
यो पुल बगाएको देखेको थियो तिमीले? पुल बगाएको के के थियो हिजो अस्ति कस्तो देखेको थियौ नि?
हिजो अस्ति राम्रै थियो, आज चाहिँ बिग्रियो।
बिग्रियो।
भोलिसम्म पानी पर्ने हो, भोलिसम्म के हुन्छ होला।
खोलामा चाहिँ मान्छेहरूको बस्ती पसेको छ भन्छन्, यो खोलामा बस्ती पसेको हो कि खोला चाहिँ बस्तीमा पसेको हो नि?
बस्ती खोलामा पसेको हो, किनभने यतातिर सुकुम्बासी छ, कुनै कुनै घर बगा छ। चारजना मान्छे त्यो एउटा घरमा सुकुम्बासीको थिए, एकजना मर्यो, तिनजना बाँचे। त्यही भएर यस्तो खोलातिर कहिले पनि नआउनु होला। तपाईँले हेर्नको लागि thank you सबै।
हजुर, यो हेर त, यता यता हेरेर बोल न, यहाँनिर सिधा हेर न, मपट्टि सिधा हेर न, हो यसरी हेर न। अनि जस्तो यो पुल तिमीले कति बजे बगाएको थाहा पायौ?
मलाई त थाहा पाएको थिएन, मलाई त अङ्कलले भन्नुभयो,
ए, यो पुल देखेको थियो तिमीले?
देखेको थिएँ
कस्तो थियो नि यो पुल?
त्यस्तो जस्तो बाक्लो जस्तो।
फलामको पुल थियो है। अनि तिमी उता जान पाएनौ, अब के गर्ने त अनि?
म उताबाट घुमेर आएको थिएँ, फेरि यता आएको भर्खरै।
जस्तो यो बाढीले तिमीलाई डर लागेको छ कि छैन? यत्रो खोला आएको छ, तिमीलाई कस्तो डर लागेको छ?
मलाई घर बगाउन डर लागिरहेको थियो, पहिरोले जस्तो बगाउँछ जस्तै।
डर लागेको छ तिमीलाई? ए ल, तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम जेन कठारिया हो। मेरो यो सेकेन्ड टाइमको हेरेको हो। पहिला पुल बगाएको थिएन, आज भर्खरै पुल बगाइरहेको छ। 6 बजे कि 7 बजेको भित्रीमा बगाएको थियो। अनि के भन्ने,
अझ तिमीलाई यो पुल बगाउँदा चाहिँ कस्तो लागेको छ? मतलब यत्रो बाढी आएको छ होइन, कस्तो लागेको छ नि?
मलाई युएन पार्कको भित्र जाने मिलिरहेको छैन, उताबाट हेर्ने यता भनेको थिएँ। के भन्ने र,
यो जस्तो तिमीले कहिले यस्तो ठुलो खालको बाढी देखेको थियो?
देखेको थियो।
कहाँ देखेको थियो नि?
यतै पहिलाकोतिर पहिला देखाएको थियो, अहिले त्योभन्दा ठुलो छ।
पहिले अलिकति यता।
थियो नि पहिला पुरा सम्म थियो नि त खोला।
हजुर, यहीँकै स्थानीय हुनुहुन्छ, पहिलेदेखि नै थाहा छ होइन यहाँको बारेमा?
म चाहिँ यहाँकै हो।
ए, कस्तो थियो यो ठाउँ पहिला, कस्तो थियो यहाँ?
पहिला त अब ठिक ठिकै छ भन्नु पऱ्यो पहिला त।
मतलब खोलै हो यो चाहिँ? खोला चाहिँ कतिसम्मको खोला देख्नु भएको थियो?
यो खोला चाहिँ यहाँदेखि कहाँसम्म छ भने यो जुन यो पिच सबै खोला हो।
भनेको यो पिच भएर त सबै खोला नै बग्नु पर्थ्यो।
पिच खोला हो। अनि एउटाको चाहिँ नि एउटा पनि पिचै खोला हो कि।
जस्तै मान्छेले भन्छन् नि अहिले धेरै बस्तीहरू यो खोलाको छेउमा छ, यिनीहरू सार्नुपर्छ भन्छन्, सरकारले पनि त्यही नै भनिरहेको छ, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
सारेको त धेरै राम्रो हो नि।
जस्तो यो बाढी आइरहेको छ, यो एकदम डरलाग्दो अवस्था छैन?
डरलाग्दो भन्दा यो चाहिँ डरलाग्दो हो। योभन्दा पहिलाको चाहिँ नि ठिक ठिकै हो, यो चाहिँ अलिक धेरै डरलाग्दो भयो।
केही भन्नुपर्ने छ यहाँलाई यो बाढी सम्बन्धी?
यो बारेमा खास केही भन्नु छैन, जे होस् उसको आउनु पर्ने आयो होइन।
हस्, धन्यवाद। यो झोलुङ्गे पुल चाहिँ तपाईँ पनि तर्नु भएको थियो?
म त जहिले पनि आउँथ्यो, शनिबार शनिबार जहिले आउँथ्यो। अनि अरू बेलुकातिर पनि यसो घुम्न आउँथ्यो, यहाँ पार्कमा जान्थ्यो भित्र। जस धेरै तरेको थियो मैले त।
यो जस्तो बाढी आइरहेको छ, यो मान्छे पनि धेरै बगाइसकेको छ, तपाईँलाई चाहिँ कतिको डर लागेको छ नि?
म अघि आउँदा चाहिँ अलिक डर लागिरहेको थियो, अहिले त अब मान्छे अब हिँडिरहेछ, अब त अहिले डर छैन। अब जस खोला मात्र बगिरहेछ, बाटो चाहिँ अलिक क्लियर भयो, अब बाटोमा हिलो मात्र छ।
हस्, धन्यवाद। दाइ, यो ठाउँमा पुल थियो होइन?
हजुर, पुल थियो।
कस्तो देख्नु भएको पहिला चाहिँ कस्तो थियो, अहिले कस्तो हो?
पहिले त अब झुलुङ्गे पुल यहाँबाट युएन पार्कमा घुम्न जान्थ्यो, अहिले त खत्तम भइसक्यो, अब के गरौँ।
कतिखेरसम्म याद छ तपाईँलाई? यहीँ हुनुहुन्थ्यो कि के?
म चाहिँ बिहान 9 बजीतिर आउँदाखेरि थिएन कि, 9-10 बजीतिर आउँदाखेरि थिएन।
भने यहाँबाट उता
त्यही 8 बजीतिर या 8:30 बजीतिर बगाएको थियो जस।
8:30तिर बगायो।
त्यस्तै टाइममा।
जस्तो यहाँ हिजो र आजको हेरी कस्तो छ खोलाको बहाव कस्तो देख्नु?
म हिजो बेलुकातिर यहाँबाट बाइकमा आएको थियो। हिजो बेलुका के अरे यो खोला चाहिँ पुरै फुल भएर गइरहेको थियो। आज बिहान आउँदा त पुल सुल बगाएर म 10 बजीतिर हेर्न आएको, 10 बजीतिर पुरै बगाएर लगिसकेको थियो क्या। म आउनुभन्दा आधी घन्टा एक घन्टा पहिला लगिसकेको थियो पुल।
हजुर, यहाँ चाहिँ फलामको पुल थियो है यो ठाउँमा चाहिँ।
हजुर, यहाँ फलामको झुलुङ्गे पुल थियो यो पार्कमा जानको लागि।
यहाँको चाहिँ केही सामानहरू नष्ट गरे कि गरेन?
यहाँको सामान त नष्ट पारेको छ नि। यहाँ सबै के अरे ऊ जस्ताको त्यस्तो छेक्या थियो होइन, बार्या थियो, यो बारीहरूको लागि सबै लगिसकेछ त, यो सबै ओपन भइसकेछ।
थियो र आज, हिजो र आजमा के फरक पाउनुभयो?
हिजो बेलुकानिर अलिकति यहीँसम्म आएको थियो, बेलुका हामी छोडेर जाँदाखेरि। अब पछि बिहान चाहिँ पुरै भित्रसम्म गएर ऊ भएछ। त्यही हो।
त यो खोला बढिरहँदा डर लागेको छ कि छैन? यहाँ देखिरहनु भएको छ होइन?
डर लागेर के गर्ने त, डर त लागिरहेछ नि, के गर्ने त नि। अब यो सबै यस्तो हुन्छ, हामीले गरेको गरेको होइन, माथिदेखि नै यस्तै भएर आएको छ होइन। हाम्रो मात्रै होइन, मान्छे कति बगाएको छन् होइन। हामी त केही न केही अब कारखाना जब तक छ मान्छे बच्यो भने कारखाना भनेको त सामान भनेको त फेरि जोड्न सकिन्छ। मिसिनहरू अहिले गएछ, बिग्रेछ होइन। तर मान्छे नै बगाएर कति ठाउँबाट कति मान्छेहरू विपदमा परेका छन्, बगाएर लगाएका छन् होइन। त्यो चाहिँ एकदम दुःखद खबर हो। तर हाम्रो कारखानाको मिसिन सिसिन भनेको त फेरि जोड्न मिलिहाल्छ, मान्छे मात्रै के भयो भने त।
त्यही त नि। केही भन्नु छ सरकारले केही सहयोग गर्दैछ यस्तो विपत्तिमा के गरोस् भन्ने?
अब सरकारको आश नगरे नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब सरकारले हेर्ने भयो भने छैन। बिहान कतातिर त्यो मान्छे जस्ता माथि बसेर कति गुहार हार गुहार गर्यो होइन, सम्भावना छैन। हेर्दा हेर्दै मान्छे बगाएको मैले फेसबुकतिर देखेँ। तिनीहरूलाई त्यो स्थानीयहरूले, त्यो पुलिस प्रशासनहरूले अलिअलि डोरीले तान्न खोज्दा डोरीले समाउँदा समाउँदै त्यो सबै मान्छेहरू गयो होइन। यस्ता सरकारले गर्ने ऊ गरे भए तपाईँको त्यतिखेर हेलिकप्टर ल्याएर होइन सबै उद्धार गर्न सक्थ्यो। तर सरकारले केही गर्न सक्दैन। सरकारको त आश नगरेकै हुन्छ जस्तो लाग्छ मलाई। यो सरकार भनेको मिलिजुली खाउँ, देश लुटौँ भन्ने मात्रै आश छ
हजुर, जस्तो के थियो दाइ?
होइन। गेट बार गेट थियो उता, यहाँ पुरा फलामको पुल थियो कि, यस्तै ठुल्ठुलो फलामकै थियो। झुलुङ्गे पुल भनेको स्थानीय झुलुङ्गे पुल होइन कि फलामकै पुल थियो कि, यहाँ फलामको पुल थियो। त्यो हुँदा हुँदै अहिले बेलुका देखेको, अहिले आउँदै छैन। के गर्ने, त्यस्तै हो।
जस्तो पानी पनि धेरै दिन पर्छ भन्ने छ, अब यहाँ अझै यो खोलो बढ्यो भने त।
अब खै आइतबारसम्म भन्ने सम्भावना भनिरहेछन् होइन। आइतबार अब उनीहरू बिस्तारै हुन्छ होला। यो फेसबुकमा उसमा मौसम हेर्दा त तपाईँको आइतबारसम्म चाहिँ पुरा देखिरहेछ, अनि त्यसपछि हल्का बादल देखिरहेछ। अब कहिलेसम्म आउँछ त्यो भन्न सकिँदैन अब।
हस् दाइ। यहाँ पुल देख्नु भएको थियो?
थियो।
पुल कस्तो थियो नि दाइ यहाँ पहिला चाहिँ कस्तो थियो यही ठाउँ पुल अहिले चाहिँ बगाइसकेको छ होइन?
हजुर,
कस्तो देख्नु भएको थियो यहाँले पहिला चाहिँ पुल?
पहिले त राम्रै थियो।
पुल थियो होइन?
हजुर, राम्रो थियो।
उता र यता आउन सक्ने पुल थियो।
सक्ने मजाले धेरै चल्ने पुल थियो यो।
तपाईँले पनि पुलमा चढ्नु भएको थियो?
चढेको थियो। वारपार गर्थेँ म, उता पारी हो भन्ने।
आजै बगाएको होइन यो?
राति बगाएको होला।
दर्शकवृन्द, यतिखेर हामी युएन पार्कमा रहेका छौँ। युएन पार्कमा झोलुङ्गे पुल थियो। झोलुङ्गे निरन्तर वर्षा परिरहेको छ र यो अविरल वर्षाका कारण लगातारको वर्षाले चाहिँ यहाँको पुल समेत बगाएर लगिसकेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ यही ठाउँ थियो। अहिले चाहिँ यहाँ त्यो पुल मुनि पनि ठुलो बाढी आएको छ र यहाँका स्थानीयहरू अहिले हेर्नेको यहाँ लर्को पनि लागेको छ। यही ठाउँ हो जहाँ चाहिँ झोलुङ्गे पुल थियो पहिला। दाइ, यहाँको स्थानीय। दर्शकवृन्द, यतिखेर हामी युएन पार्कमा आएका छौँ। युएन पार्कमा यही ठाउँ हो जहाँ चाहिँ पुल बाढीले बगाएको छ र यहाँका स्थानीयहरू अहिले यो पुल बगाए पछाडि हेर्नेको जुन भिड लागेको छ, विशेष गरी शुक्रबारदेखि परेको अविरल वर्षाका कारण, निरन्तर लगातारको वर्षाका कारण यहाँ पुल बगाएको छ। यो युएन पार्कको नजिकैको स्थान हो र यहाँ स्थानीयहरू धेरै जम्मा हुनु पनि भएको छ। यही पुल हो, यहाँ पुल थियो, यहाँ झोलुङ्गे पुल थियो। झोलुङ्गे पुल चाहिँ यसरी बगाएर अहिले लगिसकेको छ बाढीले र हामी यही स्थानबाट अहिले यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। हेर्नुहोस् यहाँ पुल यो ठाउँमा थियो, अहिले यति मात्रै बाँकी छ।
भिजेर आउँछु, रात दिन यही बाटो हिँड्छु। अब आज 15-16 वर्ष भयो यही बाटो हिँडेको, थाहा थिएन, अहिले चाहिँ यस्तो भयो। अब भूकम्पमा पनि लड्दै र पड्दै घरको कोठामा गइएको थियो, अहिले पनि अब यो लड्दै र पड्दै कोठामा जाइन्छ। बिहान त डुबेको थियो उता परतिर त, अहिले त ऊ पुलै लगेको थियो, त्यताबाट जाने झुलुङ्गे पुल पनि। अब के भन्नु, ईश्वरको लीला हो, नारायणले जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ। म धन्यवाद।
नमस्कार। जस्तो काठमाडौँमा यस्तो बाढी कहिले देख्नु भएको थियो?
नमस्कार बहिनी। छैन, यसपालि नै देख्यो। कति सिलिन्डर बगाएर ल्यायो, कति उ गर्यो,
त्यही त सिलिन्डर यहाँ खोजिरहनु भएको छ, अनि यहाँ भेटिन्छ सिलिन्डर?
भेटिँदैन है। ऊ दुई मान्छे लैसक्यो, दुई तिनवटा त उतारेर कता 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 सबै उतारिसक्यो मान्छेले, बगाएर लग्यो। 10-15वटा त हामीले देख्यो त्यहाँ उभिएर सिलिन्डर।
अब कहाँबाट लिएर आएको सिलिन्डर?
के सिलिन्डर खै उता टरकै बगायो भन्छ, उता के अरे च्यासलको झोलो पुलबाट भन्छन्, हामीलाई त थाहा छैन।
यहाँ चाहिँ तपाईँले देख्नुभयो सिलिन्डर बोकेको?
मान्छेले देखेको छैन, नदेखेको त दुइटा लगाएको चाहिँ देख्यो, अब कसले लग्यो कसले लग्यो।
हजुर, जस्तै काठमाडौँमा चाहिँ पहिलोपटक हजुरले देख्नुभयो यस्तो?
अँ, पहिलोपटक।
यो कतिखेरदेखि यो ठुलो खोला बढेको थाहा छ?
ए हिजोदेखि बढ्यो भन्थ्यो, अहिले बिहान म जाँदा त उता यो सुकुम्बासीको उतासम्म भरिएको थियो, म त कामबाट आउँदैछु भर्खर। अनि
के भन्नुहुन्छ अब जस्तै प्राकृतिक विपत्ति हो होइन, काठमाडौँमा यस्तो खालको बाढी आएको छ, जे होस् मान्छेहरूको सामान बगाएको छ, के भन्नुहुन्छ?
मलाई त धेरै दुःख लागिरहेछ, यस्तो हुन नपर्ने थियो भयो। भूकम्पले पनि त्यस्तै गर्यो, अब यो बाढीले पनि गरिब दुखी कसरी बाँचेर खाने हो, यस्तो सबै महँगाइ यस्तो छ। मलाई त धेरै दुःख लागेको छ, अब अरूलाई कस्तो लाग्छ थाहा छैन।
त्यो त के भन्नुहुन्छ अब सरकारले के गरिदियोस् भन्ने चाहना छ?
सरकारले अब दुखी गरिब सबैलाई अब डुबेका डुबानहरूलाई सुरक्षामा उतार्ने, सुरक्षा गर्ने, अनि त्यहाँबाट के अरे अब सरकारलाई पनि कति दोष दिनु, अब मनुष्यहरू पनि छेउछाउमा घर बनाएर बस्नुहुन्छ, अब सुकुम्बासी भनेर टन्नै बस्नुहुन्छ। अब खोला भगवान्को प्रकृति कुर्द, अब भगवान्ले जे गर्यो अब गर्यो, मान्छेले त गरेको होइन, यो दुःखको बात त हो। अब के गर्ने, भगवान्सँग त हाम्रो केही त हिजोसम्म घाम लागिरहेछ, आज यस्तो गर्छ भन्ने कसलाई थाहा थियो र? ईश्वरको लीला होइन त, ईश्वरले गरे हो नि जे गर्नु।
हजुर, जस्तो बालेन शाहले चाहिँ यहाँको बस्तीहरू हटाउने भन्नुभएको थियो नि, कस्तो लाग्छ यहाँलाई?
अब के भनौँ, मैले त हटाउने त भन्नुभएको थियो, अब उहाँले नि सक्नुभएको थिएन अहिलेसम्म बस्नुभएको छ, भगवान्ले हटाइदिनु भयो कि के भयो, यो त ईश्वरलाई थाहा होला, मलाई थाहा छैन। के भन्ने, आफू त के, आफू त सुकुम्बासी भने जस्तै रात दिन अर्काकै घरमा काम गरेर बसिरहेको छु, के भन्नु। म पनि प्रीत, भगवान्ले पनि प्रीत गर्थे अरूलाई पनि, सुखीहरूलाई पनि सुखी गराइदिनु भयो, ईश्वरको लीला हो।
11 सालमा गएको थियो अरे, हामीले जानेनौँ। त्योभन्दा अगाडि 84 सालमा गएको थियो अरे। अब गइरहेको छ नि त बेलहरू।
जस्तो यहाँनिर धेरै सामानहरू बगाएको छ, क्षति गरेको छ,
त्यति छैन, पहिला यति छैन, त्यस्तो नोक्सान अहिले छैन। पहिला धेरै नोक्सान भएको चाहिँ 38 सालमा यही ठाउँमा पनि गएको।
यही ठाउँमा गएको थियो?
यो ठाउँमा खोलो यहाँ थियो, 38 सालमा यहाँ थियो। अहिले चाहिँ खोलो त्यहाँ 38 सालमा पर सरेको हो। अनि यो पारी चौकीको बाटोमा उता धोबी खोला यहाँ निस्किएको थियो, 38 सालमा उता गएको हो। यस्तो हो। यहाँ यो 38 साल जति पानी चाहिँ भयो तर त्यति नोक्सान चाहिँ अहिले भएको छैन।
हस्।
त्यो यो भेलीको वरिपरि चाहिँ धेरै पहिरो गएको थियो, त्यो कारणले धेरै लेदो र धेरै उ आएको थियो। यो त्यति अहिले आएको छैन, अहिले पानी मात्रै आएको।
भनेपछि 2038 सालमा पनि आएको थियो, अलिकति केही बताइदिनुहोस्।
38 सालमा त यही 12 गते, असोज 12 गते भयङ्कर बेल गएको थियो।
भनेपछि 38 साल 12 गते नै यस्तो बाढी आएको थियो।
12 गते नै यस्तो भएको थियो, 38 साल असोज 12 गते नै।
के सम्झना छ तपाईँलाई त्यति बेलाको?
किन सम्झना, म खोलामा लेलेमा परेको, त्यो बेलामा खोलामा लेलेमा चिया खाँदै थिएँ म होटलमा। त्यो होटलले मैले चिया खाएको होटलै लगेको,
कुन ठाउँमा त्यो चाहिँ?
लेले तिलेश्वर कुण्डा,
भनेको काठमाडौँमा चाहिँ यस्तो बाढी तपाईँले पहिलोचोटि देख्नु?
काठमाडौँमै हो, काठमाडौँकै छेउ हो नि त लेले त।
हजुर।
काठमाडौँकै अब वरिपरिको चाहिँ खोलाहरू चाहिँ योभन्दा बढी हो, अहिले त्यति आएको छैन।
दर्शकवृन्द, यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हस्पिटलको सिरिन्जहरू यसरी बगाएर लिएर आएको सिरिन्जहरू हो। के के सामान भेटियो नि? केही भेटिएन?
नेपालमा के भन्नुहुन्छ भनेपछि कोही पनि सुरक्षित छैन कि बच्चाहरू सकि नसकी पढायो लास्टमा। अब मेरो ठुलो छोरा सिए हो, अब अहिले आएर 2 वर्ष भयो जागिर गर्न लगाएको, विदेशै जान्छु भन्छ। न त यहाँ रोजगार छ हेर्नु, अब न त यहाँ सुरक्षा छ, अब न त बाढी पहिरोको सुरक्षा छ। अब करोडौँ करोडौँ हालेर गाडी किने खान, लाखौँ हालेर बाटोमा हिँड्दा सुरक्षा छैन। ल हेर्नु, अब मुगलिङ सडक खण्डहरू यिनीहरू कति छन्, यो त अहिले हामीले दैलाको मात्रै देखियो, कतिका त ती गाडीहरू कति लाखौँ करोड। अब नेपालमा के भन्नुहुन्छ नि, यो त प्रकृतिको त प्रकृतिकै हो, किन भन्नुहुन्छ तिन तिनवटा गाडी गायब हुनु अनि मान्छे नभेटिनु यो सबै यो होइन त भनेपछि त हामीले त केही भन्नै सकिन्न कि भोलि त हामी पनि कहाँनिर के हुने हो भन्ने त थाहै छैन। यो त यो सानो हो भनौँ न, त्यत्रो तिन तिनवटा गाडी गायब गराउने नेपाल, अनि यहाँ अरू के होला र भन्नु न रोजगार छ यहाँ, न बच्चा बच्ची पढाएर सुखसित यहाँ। अब पैसाले विदेश जान्छन्, पैसाले ल बाबामा जलाऊ है भनेर पैसा पठाइदिने जस्तो भइसक्यो।
बालेन शाहले यो बस्ती सार्ने जुन भन्नुभएको थियो नि, के लाग्छ यहाँहरूलाई चाहिँ उहाँहरूको काम?
सही भन्नुभएको हो। उहाँको कुरालाई अब जनताहरूले मानेनन् टेरेनन् होइन, तर उहाँले त यो विपत्ति उहाँले पहिल्यै देखेर चाहिँ भन्नुभएको थियो, तर नमान्दा अहिले जनताहरू पछुताउँछ, पछुताएन पक्कै पनि।
दिदीले चाहिँ के भन्नुहुन्छ यस विषयमा?
अब उहाँहरूले नमान्ने भन्दा पनि अब कोही त अब ती कुखुरा सुखुरा बकुरहरू पालेर बसेर खाने खाले पनि हुनुहुन्छ, कोही कोही त विदेशतिर लाउरे पल्टनिया पनि हुनुहुन्छ छोराछोरी। बसिरहेको जग्गा छोड्न एउटा अब ठाउँ एउटा कुकुरै पाले पनि कति माया लाग्छ भने बसे उहाँहरू त 25-30 वर्षदेखिबाट बस्नु भएको, त्यो भएर माया लागेर पनि बस्नुभयो होला।
होइन, अन्त सुरक्षित ठाउँ सार्छु भन्दा त मान्नु पर्यो नि त।
अब त्यो त सुरक्षाको लागि चाहिँ जानुपर्ने हो। अब के भनौँ र भन्दाखेरि पनि उहाँहरूलाई रिस उठ्ला फेरि।
अबको समयमा चाहिँ सरकारले के गर्न जरुरी छ? यही अवस्था धेरै दिनसम्म रहिरह्यो भने चाहिँ के गर्न जरुरी छ?
अब सक्यो भने अब खोला नाला अब गहिरो बनाएर लान मिल्छ भने अब गहिरो बनाएर सफा गर्ने होइन, माथि माथि जान नदिने, पर्खालहरू लाउने।
तटबन्धन हुन पर्यो, खोलाको छेउछेउमा
अब सकिँदैन भने त अब उहाँहरूले पनि मान्नुपर्छ, बस्तीका मान्छेहरूले पनि। र उहाँहरूले पनि उहाँहरूले यहाँ जसरी बस्तीमा बसेर साग गेडागुडी लाएर बसेर खानु भएको छ नि पालेर, त्योभन्दा पनि अहिले अर्कै रूपले बस्नुपर्छ। अब बाहिर केही गर्नुपर्छ, सुरक्षित हुनुपर्छ।
सुरक्षित भएर बस्नु पर्यो
हामी यो पालेर यो जम्मै पैसा कमाएर मात्रै हुन्न भन्ने चाहिँ उहाँहरूले बस्तीवालाले पनि सोच्नुपर्छ। त्यो लाग्छ मलाई त, मान्नै पर्छ। जे होस् बालेन शाहले राम्रै काम गर्न खोज्नु भएको छ। अहिले उहाँहरूलाई पटक पटक अब प्रकृतिले ऊ दिइरहेछ नि त, दीक्षा दिइरहेछ उनीहरूलाई, अब यस्तो हो भन्ने त्रास पनि बनाइरहेछ। तर पनि उहाँहरूले मान्नु भएन भने त अब के भन्ने। बालेन शाहको चाहिँ कुनै गल्ती होइन, उहाँले सुरक्षा गर्नै खोज्नु। अहिले आएर अब हाम्रो यो बगायो ऊ बगायो भन्नमा पनि उहाँहरूलाई अलिकति अप्ठ्यारो हुनपर्ने हो जस्तो भइरहेछ।
भनेर दोष अब फेरि नगरपालिकालाई महानगरलाई नै दिइन्छ होइन, महानगरले के गरेन भन्ने हुन्छ। तर पहिले सुरक्षाको अपनाउनु भएको भए राम्रो हुन्थ्यो।
बालेन शाह त भगवानै भएर आउनु भएको जस्तो लाग्छ।
हो,
यो घर पनि खोलामा परेको छ है भन्नुभएको थियो अस्ति नै, नभन्दै यो आज यताबाट आएर त्यही घरको अगाडिबाट खोला गइसक्यो भने चाहिँ उहाँले पनि कस्तो भन्नुहुन्छ नि, त्यो अमेरिकामा त्यो भित्रभित्र के छ भनेर थाहा पाउँछन् नि, सुन चाँदी पेट्रोल कहाँबाट छ भने चाहिँ बालेन शाहले त्यसरी नै थाहा पाउनु भएको छ जस्तो लाग्छ। हुन उहाँ यहीँ हुर्किएर पनि होला, हामी त अब हिजो आएको भयो होइन, केही पनि थाहा थिएन। हामी आउँदा चाहिँ खोला झाडीहरू थियो, अब यहाँ आएर यसरी बस्नु भएको छ। जोखिम त जोखिम हुन्छ, यस्तो भन्नै सकिन्न। अस्तिसम्म सोचेकै होइन, यस्तो बिजोग भएपछि त अब उहाँहरू सर्नै पर्छ कि, बस्तीहरू सर्नै पर्छ। अब जस्तै पऱ्यो हामीले पनि पसल सार्नुपर्छ। हाम्रो पनि त्यही रातो घरको पछाडि हो,
त्यो हो, महानगरले पनि अब दुःख
नेपालमा चाहिँ तपाईँहरू नि केही यहाँको बासिन्दा हुनुहुन्छ, कति पलदेखि यो पहाड बढिरहेको बताइदिनुहोस् न।
हामी बासिन्दा त यतैको हो,
बासिन्दा भन्नाले हामी भाडावाला नै हो। हाम्रो पनि पसल छ त्यहाँ चोकमा, पसलनिरै पानी आएर हामीले सामान जति कोठामा लगाएर पसल बन्द गरेरै
हजुर,
झन् अलिकतिले पसेन कि पानी जे होस्, अरू त सबै तहस नहस बनाएको।
यतातिर हिँडिरहेछौँ। यसरी बग्छ कि भनेर सामान त सार्यौँ, तर यति मात्रै बाँकी रह्यो। अब राति पानी आउँछ आउँदैन के छ थाहा छैन, तर यस्तो त हामी आएको 21 वर्ष भयो, यस्तो हामीले अहिलेसम्म देखाएको थिएनौँ। यो त प्रकृति भगवान्ले नै के गर्न खोजे हो जस्तो डर लागिरहेछ कि मलाई त एकदमै डर लागिरहेछ। यो पानीले भन्दा पनि प्रकृतिले नै हो कि यो हामीसित जे होस् यहाँको पृथ्वीको मान्छेसित भगवान् खुसी हुनुहुन्न के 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 भइरहेछ यहाँ, के के अझै अनिष्ट के हुन्छ जस्तो लागेर हात खुट्टा पुरै कामिरहेछ।
अब राति नआए हुन्थ्यो है। अब
यो राम्रो हुँदैन कि, अझै पनि राम्रो हुँदैन जस्तो लागिरहेछ।
अझ पानी आइरह रोके होइन, अब अझै के हुने स्थिति छ, अझ जोगिएर चाहिँ बस्नुपर्ने भयो।
अब हामीले त एउटा पसल हो, पसल बन्द गरेरै हामी हिँडेका छौँ। यस्तो त हामी 21 वर्ष भयो, मेरो घर स्याङ्जा हो, यहाँ आएको।
कति पसल बगाएर होइन मान्छेले कति सामानहरू टिपेखान आज
अब यस्तो अहिले यहाँ हेर्नु त मेडिकल सेडिकल पुरै बगाएर अनि आइरहेछ। यो अझै डर लागिरहेछ मलाई।
क्षति बनाएर
यो भगवान्कै खेल हो, अरू केही पनि होइन।
पनि पानी पर्छ भन्ने छ। अब यहाँहरूको यो जोखिम बस्ती बन्यो होइन, के भन्नुहुन्छ त, अब के गर्नुपर्छ?
हो। अझै जोखिम छ, सतर्क रहनु पर्यो,
जोखिम त छँदैछ, त्यो पनि भन्न सकिँदैन।
सतर्क रहनु पर्यो, सुरक्षित ठाउँमा गएर बस्नु पर्यो। यो ठाउँ चाहिँ खतरै भयो क्या, यति भएपछि चाहिँ अब फेरि पनि नआउला भन्न सकिन्न।
पटक पटक यस असारमा नै यस्तो भइरहेको थियो, तर यति साह्रो भएको थिएन। मैले त भन्छु यो बस्तीलाई अब मान्नुपर्छ यो बस्तीले पनि, तर यो ठाउँ सार्नै पर्छ कि जे होस् अब बच्नु छ भने। अब यसरी जडा गाडेर बसेर नि हुन्न। अब 21 वर्षपछि आएको छ, फेरि पनि नआउला भन्न सकिँदैन।
खोला छेउछेउमा हुन्छ।
तर यो त एउटा सपनाको जस्तो कुरा हो। त्यो विपनामा हुने भन्ने त हामीले एउटा गीत सितमा सुटिङमा सुन्ने थियो, तर यस्तो देखिएको थिएन।
ए, कति बजीदेखि यो बाढी मतलब धेरै ठुलो,
बहिनी नमस्कार। बाढी चाहिँ 7 बजीदेखि चाहिँ हाम्रो घर छेउमा चोकमा चाहिँ आएको हो। अनि त्यसपछि त्यो भुइँतलाको सामानहरू सबको डुबानमा छ। अनि बुद्धनगर एरिया प्रायः सबको घरका मान्छेहरू रोइरहेका छन्। खाना नपाएर माथि माथि कता घरबेटीको टपमा गएर बसिरहेका छन् सेफको लागि। अनि मैले देखेको चाहिँ त्यही हो।
अब जस्तो यो युएन पार्क वरिपरि त निकै जोखिम बढ्न सक्यो होइन, भन्न सकिन्न, भोलि पनि पानी पर्छ।
हजुर, यो जोखिम नै छ, रातभरि भनै नसकिने अवस्था आयो। अनि युएन पार्क भनेको जहिले पनि जोखिम हो, झन् अहिलेको सबभन्दा हाईमा चाहिँ अहिले नै भएको हो।
हजुरको चाहिँ के के नाश भएको छ कि के छ वरिपरिको?
मेरो घरमा चाहिँ अब भुइँतलामा चाहिँ बस्नेको सबैको रुममा छिर्न छिर्न आँटेको छ, तर हाम्रो चाहिँ छिरे छैन, त्यस्तो चाहिँ छैन।
हजुर, के भन्नुहुन्छ अब जस्तो बालेन शाहले धेरै अब यो एक्सन पनि लिएको समय थियो होइन, अथवा चाहिँ भन सरकारले के गर्नुपर्छ?
हजुर, अब सरकारले त अब त्यही वरिपरि खोला छेउछाउका घरहरू बस्तीहरूलाई चाहिँ अब बाहिर सार्न पर्यो। सरकारले जति क्षतिपूर्ति भएको छ उनीहरूलाई चाहिँ दिन पर्यो। गरिबहरूका वस्तुभाउहरू सरसामानहरू सबै खोलाको छेउछाउमा डिलतिर पुर्याएर थुपारेको अवस्था छ। सबैहरूले हात हातमा बोकेर हिँडिरहेको देखिरहेको छौँ हामीहरूले। अनि त्यो चाहिँ अब सम्बन्धित निकाय कहाँ दिए भने हुन्थ्यो, हामीले देखेअनुसार सबले घर घर पुर्याएको देखिन्छ। के कसको सामान हो त्यो चाहिँ हामीलाई जानकारी नै छैन है।
त्यो त यहाँ मान्छेले चाहिँ जति भन्यो त्यति घर घरबाट बोकेर हिँडेको देख्यो, के भन्नुहुन्छ यस विषयमा?
यो चाहिँ यसो नलगिदिए पनि हुन्थ्यो। उसको सामान 5000को सिलिन्डर भए पनि उसको केही न केही खाने व्यवस्था दसैँको मुखमा हामीसँग सम्पर्कमा आएर दिए पनि हुने, कन्ट्याक्ट गरेर, त्यो चाहिँ लाग्छ है आफूलाई चाहिँ।
हस्, धेरै धेरै ए कति बजीदेखि यो बाढी मतलब धेरै ठुलो,
बहिनी नमस्कार। बाढी चाहिँ 7 बजीदेखि चाहिँ हाम्रो घर छेउमा चोकमा चाहिँ आएको हो। अनि त्यसपछि त्यो भुइँतलाको सामानहरू सब डुबानमा छ। अनि बुद्धनगर एरिया पराए सबको घरका मान्छेहरू रोइरहेका छन्। खाना नपाएर माथि कता घरबेटीको टपमा गएर बसिरहेका छन् सेफको लागि। अनि मैले देखेको चाहिँ त्यही हो।
अब जस्तो यो युएन पार्क वरिपरि त निकै जोखिम बढ्न सक्यो होइन, भन्न सकिन्न, भोलि पनि पानी पर्छ।
हजुर, यो जोखिममै छ, रातभरि भनै नसकिने अवस्था आयो। अनि युएन पार्क भनेको जहिले पनि जोखिम हो, झन् अहिलेको सबभन्दा हाईमा चाहिँ अहिले नै भएको हो।
हजुरको चाहिँ के के नाश भएको छ कि के छ वरिपरिको?
मेरो घरमा चाहिँ अब भुइँतलामा चाहिँ बस्नेको सबैको रुममा छिर्न छिर्न आँटेको छ, तर हाम्रो चाहिँ छिरेको छैन, त्यस्तो चाहिँ छैन।
हजुर, के भन्नुहुन्छ अब जस्तो बालेन शाहले धेरै यो एक्सन पनि लिएको समय थियो होइन, अथवा चाहिँ भन सरकारले के गर्नुपर्छ?
हजुर, अब सरकारले त अब त्यही वरिपरि खोला छेउछाउका घरहरू बस्तीहरूलाई चाहिँ अब बाहिर सार्न पर्यो। सरकारले जति क्षतिपूर्ति भएको छ उनीहरूलाई चाहिँ दिन पर्यो। गरिबहरूका वस्तुभाउहरू सरसामानहरू सबै खोलाको छेउछाउमा डिलतिर पुर्याएर थुपारेको अवस्था छ। सबैहरूले हात हातमा बोकेर हिँडिरहेको देखिरहेको छौँ हामीहरूले। अनि त्यो चाहिँ अब सम्बन्धित निकाय कहाँ दिए भने हुन्थ्यो, हामीले देखेअनुसार सबले घर घर पुर्याएको देखिन्छ। के कसको सामान हो त्यो चाहिँ हामीलाई जानकारी नै छैन है।
त्यो त यहाँ मान्छेले चाहिँ जति भन्यो त्यति घर घरबाट बोकेर हिँडेको देख्यो, के भन्नुहुन्छ यस विषयमा?
यो चाहिँ यसो नलगिदिए पनि हुन्थ्यो। उसको सामान 5000को सिलिन्डर भए पनि उसको केही न केही खाने व्यवस्था दसैँको मुखमा हामीसँग सम्पर्कमा आएर दिए पनि हुने, कन्ट्याक्ट गरेर, त्यो चाहिँ लाग्छ है आफूलाई चाहिँ।
हस्, धेरै धेरै। नेपालमा चाहिँ तपाईँहरू नि केही यहाँको बासिन्दा हुनुहुन्छ, कति पलदेखि यो पहाड बढिरहेको बताइदिनुहोस् न।
हामी बासिन्दा त यतैको हो,
बासिन्दा भन्नाले हामी भाडावाला नै हो। हाम्रो पनि पसल छ त्यहाँ चोकमा।
हजुर,
पसलनिरै पानी आएर हामीले सामान जति कोठामा लगाएर पसल बन्द गरेरै यतातिर हिँडिरहेछौँ।
झन् अलिकति पसेन कि पानी जे होस्, अरू त सबै तहस नहस बनायो।
यसरी बग्छ कि भनेर सामान त सार्यौँ, तर यति मात्रै बाँकी रह्यो। अब राति पानी आउँछ आउँदैन के छ थाहा छैन। तर यस्तो त हामी आएको 21 वर्ष भयो, यस्तो हामीले अहिलेसम्म देखाएको थिएनौँ। यो त प्रकृति भगवान्ले नै के गर्न खोजे हो जस्तो डर लागिरहेछ कि मलाई त एकदमै डर लागिरहेछ। यो पानीले भन्दा पनि प्रकृतिले नै हो कि यो हामीसित जे होस् यहाँको पृथ्वीको मान्छेसित भगवान् खुसी हुनुहुन्न के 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 भइरहेछ यहाँ, के के अझै अनिष्ट के हुन्छ जस्तो लागेर हात खुट्टा पुरै कामिरहेछ।
अब राति नआइदिए हुन्थ्यो है। अब
यो राम्रो हुँदैन कि, अझै पनि राम्रो हुँदैन जस्तो लागिरहेछ।
अझ पानी आइरह रोके होइन, अब अझै के हुने स्थिति छ, अझ जोगिएर चाहिँ बस्नुपर्ने भयो।
अब हामीले त एउटा पसल हो, पसल बन्द गरेरै हामी हिँडेका छौँ। यस्तो त हामी 21 वर्ष भयो, मेरो घर स्याङ्जा हो यहाँ आएको।
कति पसल बगाएर होइन मान्छेले कति सामानहरू टिपेखान आज आमामा
अब यस्तो अहिले यहाँ हेर्नु त मेडिकल सेडिकल पुरै बगाएर अनि आइरहेछ। यो अझै डर लागिरहेछ मलाई।
क्षति बनाएर
यो भगवान्कै खेल हो, अरू केही पनि होइन।
पनि पानी पर्छ भन्ने छ, अब यहाँहरूको यो जोखिम बस्ती बन्यो होइन, के भन्नुहुन्छ त अब के गर्नुपर्छ?
हो। अझै जोखिम छ, सतर्क रहनु पर्यो,
जोखिम त छँदैछ, त्यो पनि भन्न सकिँदैन।
सतर्क रहनु पर्यो, सुरक्षित ठाउँमा गएर बस्नु पर्यो। यो ठाउँ चाहिँ खतरै भयो क्या, त्यति भएपछि चाहिँ अब फेरि पनि नआउला भन्न सकिन्न।
पटक पटक यो असारमा नै यस्तो भइरहेको थियो, तर यति साह्रो भएको थिएन। मैले त भन्छु यो बस्तीलाई अब मान्नुपर्छ यो बस्तीले पनि, तर यो ठाउँ सार्नै पर्छ कि जे होस् अब बच्नु छ भने। अब यसरी जडा गाडेर बसेर नि हुन्न। अब 21 वर्षपछि आएको छ, फेरि पनि नआउला भन्न सकिँदैन।
खोला छेउछेउमा हुँदैन,
तर यो त एउटा सपनाको जस्तो कुरा हो। त्यो विपनामा हुने भन्ने त हामीले एउटा गीत सितमा सुटिङमा सुनिएको थियो, तर यस्तो देखिएको थिएन।
मा सार्ने बस्ने बासको व्यवस्था गरिदिनु पर्यो, खाना बस्नको व्यवस्था चाहिँ हुन पर्यो उहाँहरूलाई होइन।
त्यही
अनि त्यसपछि यो सुरक्षित ठाउँमा चाहिँ उहाँहरू पनि बस्न जानु पर्यो, उहाँहरूले पनि सुरक्षा गरिदिनु पर्यो। त्यही
हस्, धन्यवाद।
के नेपालमा के भन्नुहुन्छ भनेपछि कहीँ पनि सुरक्षित छैन कि बच्चाहरू सकि नसकी पढायो लास्टमा। अब मेरो ठुलो छोरा सिए हो, अब अहिले आएर 2 वर्ष भयो जागिर गर्न लगाएको, विदेशै जान्छु भन्छ। न त यहाँ रोजगार छ हेर्नु, अब न त यहाँ सुरक्षा छ, अब न त बाढी पहिरोको सुरक्षा छ। अब करोडौँ करोडौँ हालेर गाडी किने खान, लाखौँ हालेर बाटोमा हिँड्दा सुरक्षा छैन। ल हेर्नु, अब मुगलिङ सडक खण्डहरू यिनीहरू कति छन्, यो त अहिले हामीले दैलाको मात्रै देखियो, कतिका त ती गाडीहरू कति लाखौँ करोड। अब नेपालमा के भन्नुहुन्छ नि, यो त प्रकृतिको त प्रकृतिकै हो, किन भन्नुहुन्छ तिन तिनवटा गाडी गायब हुनु अनि मान्छे नभेटिनु यो सबै यो होइन त। भनेपछि त हामीले त केही भन्नै सकिन्न कि भोलि त हामी पनि कहाँनिर के हुने हो भन्ने त थाहै छैन। यो त यो सानो हो भनौँ न, त्यत्रो तिन तिनवटा गाडी गायब गराउने नेपाल, अनि यहाँ अरू के होला र भन्नु न रोजगार छ यहाँ, न बच्चा बच्ची पढाएर सुखसित यहाँ। अब पैसाले विदेश जान्छन्, पैसाले ल बाबामा जलाऊ है भने पैसा पठाइदिने जस्तो भइसक्यो कि यहाँनिर त।
हस्, धन्यवाद। बालेन शाहले नि यो बस्ती सार्ने जुन भन्नुभएको थियो नि, के लाग्छ यहाँहरूलाई चाहिँ उहाँहरूको काम?
सही भन्नुभएको हो। उहाँको कुरालाई अब जनताहरूले मानेनन् टेरेनन् होइन, तर उहाँले त यो विपत्ति उहाँले पहिल्यै देखेर चाहिँ भन्नुभएको थियो, तर नमान्दा अहिले जनताहरू पछुताउँछ, पछुताएन पक्कै पनि
दिदीले चाहिँ के भन्नुहुन्छ यस विषयमा?
अब उहाँहरूले नमान्ने भन्दा पनि अब कोही त अब ती कुखुरा सुखुरा बगुरहरू पालेर बसेर खाने खाले पनि हुनुहुन्छ, कोही कोही त विदेशतिर लाउरे पल्टनिया पनि हुनुहुन्छ छोराछोरी। बसिरहेको जग्गा छोड्न एउटा अब ठाउँ एउटा कुकुरै पाले पनि कति माया लाग्छ भने बसे उहाँहरू त 25-30 वर्षदेखिबाट बस्नु भएको, त्यो भएर माया लागेर पनि बस्नुभयो होला।
होइन। अन्त सुरक्षित ठाउँ सार्छु भन्दा त मान्नु पर्यो नि त,
अब त्यो त सुरक्षाको लागि चाहिँ जानुपर्ने हो। अब के भनौँ र भन्दाखेरि पनि उहाँहरूलाई रिस उठ्ला फेरि।
अबको समयमा चाहिँ सरकारले के गर्न जरुरी छ? यही अवस्था धेरै दिनसम्म रहिरह्यो भने चाहिँ के गर्न जरुरी छ?
अब सक्यो भने अब खोला नाला अब गहिरो बनाएर लान मिल्छ भने अब गहिरो बनाएर सफा गर्ने होइन, माथि माथि जान नदिने, पर्खालहरू लाउने।
तटबन्धन हुन पर्यो, खोलाको छेउछाउमा
अब सकिँदैन भने त अब उहाँहरूले पनि मान्नुपर्छ, बस्तीका मान्छेहरूले पनि। र उहाँहरूले पनि उहाँहरूले यहाँ जसरी बस्तीमा बसेर साग गेडागुडी लाएर बसेर खानु भएको छ नि पालेर, त्योभन्दा पनि अहिले अर्कै रूपले बस्नुपर्छ। अब बाहिर केही गर्नुपर्छ, सुरक्षित हुनुपर्छ।
सुरक्षित भएर बस्नु पर्यो
हामी यो पालेर यो जम्मै पैसा कमाएर मात्रै हुन्न भन्ने चाहिँ उहाँहरूले बस्तीवालाले पनि सोच्नुपर्छ, त्यो लाग्छ मलाई त। मान्नै पर्छ। जे होस् बालेन शाहले राम्रै काम गर्न खोज्नु भएको छ। अहिले उहाँहरूलाई पटक पटक अब प्रकृतिले ऊ दिइरहेछ नि त, दीक्षा दिइरहेछ उनीहरूलाई, अब यस्तो हो भन्ने त्रास पनि बनाइरहेछ, तर पनि उहाँहरूले मान्नु भएन भने त अब के भन्ने। बालेन शाहको चाहिँ कुनै गल्ती होइन, उहाँले सुरक्षा गर्नै खोज्नु। अहिले आएर अब हाम्रो यो बगायो ऊ बगायो भन्नमा पनि उहाँहरूलाई अलिकति अप्ठ्यारो हुनपर्ने हो जस्तो भइरहेछ।
भनेर दोष अब फेरि नगरपालिकालाई महानगरलाई नै दिइन्छ होइन, महानगरले के गरेन भन्ने हुन्छ। तर पहिल्यै सुरक्षाको अपनाउनु भएको भए राम्रो हुन्थ्यो।
बालेन शाह त भगवानै भएर आउनु भएको जस्तो लाग्छ।
हो
यो घर पनि खोलामा परेको छ है भन्नुभएको थियो अस्ति नै, नभन्दै यो आज यताबाट आएर त्यही घरको अगाडिबाट खोला गइसक्यो भने चाहिँ उहाँले पनि कस्तो भन्नुहुन्छ नि, त्यो अमेरिकामा त भित्रभित्र के छ भनेर थाहा पाउँछन् नि, सुन चाँदी पेट्रोल कहाँबाट छ भने चाहिँ बालेन शाहले त्यसरी नै थाहा पाउनु भएको छ जस्तो लाग्छ। हुन उहाँ यहीँ हुर्किएर पनि होला, हामी त अब हिजो आएको भयो होइन, केही पनि थाहा छैन। हामी आउँदा चाहिँ खोला झाडीहरू थियो, अब यहाँ आएर यसरी बस्नु भएको छ। जोखिम त जोखिम हुन्छ, यस्तो भन्नै सकिन्न, अस्तिसम्म सोचेकै होइन, यस्तो बिजोग भएपछि त अब उहाँहरू सर्नै पर्छ कि, बस्तीहरू सर्नै पर्छ। अब जस्तै पऱ्यो हामीले पनि पसल सार्नु पर्छ। हाम्रो पनि त्यही रातो घरको पछाडि हो।
त्यो हो, महानगरले पनि अब दुःख।
दाइ के के सामान भेट्यो नि?
त्यहाँ कहीँ
केही भेटिएन?
कम्प्युटरहरू सबै
हो?
एमालेको पार्टी कार्यालय चाहिँ जानु पऱ्यो, त्यहाँ चाहिँ जानु पऱ्यो।
अँ, त्यहाँ चाहिँ जानु।
यतादेखि छिटो नि उतादेखि हो।
त्यो के गर्न सकिन्छ अब गर्ने भनेको के हो अब?
अब त के गर्न सक्ने हो, पहिल्यै भइसक्यो है। अब भएको कुरालाई केही गर्न सकेन, अब अर्को सिजनमा चाहिँ गर्नुपर्छ।
हजुर, जस्तो अब प्राकृतिक विपत्तिलाई कसैले देखेर आएको त हुँदैन होइन, तर यही ठाउँमा पनि कति मान्छेको ज्यान गएको छ नि।
हुँदैन हुँदैन, गइसकेछ।
बालेन शाहले धेरै गर्छु भनेको थियो, कस्तो लाग्छ बालेन शाहको यहाँले चाहिँ?
अब बालेन शाहले गरेर देखाउनु भयो भने यो अवस्था आएन भने भनौँला। अब अहिले त यो अवस्था आइरहेको बेलामा के भन्नु
जस्तो यहाँको अहिले जुन सामानहरू धेरै नाश भएको छ, मान्छेको बगाएर लिएर आएको छ होइन, त्यस सन्दर्भमा चाहिँ के भन्नुहुन्छ?
हो, यो एकदम। यसमा त अब के भने आगामी दिनहरूमा चाहिँ सरकारहरूले चाहिँ यसको चाहिँ आकर्षण गर्नुहोस्, यो चाहिँ यस्तो हुन नदिनुहोस्। पहिला पहिला चाहिँ यस्तो हुँदैन थियो, अहिले मात्रै भएको, यो बस्तीको कारणले पनि भएको हुनसक्छ। र अरू त के भने यही हो।
नेपालमा अहिले प्राकृतिक विपत्ति आइलागेको छ होइन,
एकदमै एकदमै सही कुरो हो।
अनि जस्तो सरकारले बेलैमा यो प्राकृतिक विपत्तिलाई जुन
अब सरकारले पनि कति बेला यो विपत्ति हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन र वर्षा कति बेला यति यति ठुलो हुन्छ भन्ने कुरा पनि सरकारलाई थाहा हुँदैन। यो आकाशवाणीको कुरा हो, भविष्यको कुरा हो। तर यस्तो भयो, पहिले चाहिँ यसलाई रोकथाम चाहिँ गर्नुपर्ने हो, तर भएन। बस्तीहरूको कारणले र बाक्लो बस्तीको कारणले यो भएको हो, अरू केही पनि होइन।
जस्तो यहाँनिर मानवीय क्षति नभए पनि
सब मानवीय क्षेत्र खै फाटेफुटेको तल हुँदो टाढो हुँदोमा एक दुईजना त मानवीय क्षति भन्ने चाहिँ त्यस्तो सुनिया हो, वास्तविक आफूले देखेको छैन। सरकारको हुन पनि हो, बस्ती बाक्लेको कारणले गर्दाखेरि यो खोलाहरूले चाहिँ ठाउँ नपाएको अवस्था।
के लिएर आयो त्यो?
अब मेयर श्याम के के भने
के अगाडि बढेर आयो?
के बोल्नु पर्यो भन्नुहोस्।
हजुर नमस्कार, यहाँको शुभ नाम बताइदिनुहोस् न।
हजुर नमस्ते। हजुर, मेरो नाम सन्तोष प्रसाद घिमिरे,
यहाँको स्थानीय हुनुहुन्छ?
म यहाँको स्थानीय होइन, मेरो घर अर्घाखाँची हो।
अलिक यतापट्टि आइदिनु यो।
हजुर।
दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ युएन पार्क हो। यो युएन पार्क यो बागमती खोलामा चाहिँ बाढी आएर अहिले यहाँ। दिदी के के बगायो हजुरको?
हाम्रै खसीको खोर बगायो नि।
तपाईँ यहीँको हुनुहुन्थ्यो, त्यो खसीको खर हो?
हो,
ए, अनि कति बजीदेखि बाढी आएको थाहा भयो तपाईँलाई?
हामीले 2 बजीदेखि।
अनि यो सरकारले केही गरेन भन्छन्, के भन्नुहुन्छ? यहाँ चाहिँ कस्तो पहिला नै हटाउने भनेको थियो, के छ?
हाम्रो खै यतातिर त खासै थाहा छैन। त्यो सुकुम्बासी होइन, उता माथितिर सुकुम्बासी हो।
तपाईँको चाहिँ सामानमा के के बगायो यहाँनिर?
हाम्रो त्यहाँ गोदामको सामानहरू पनि छ अलिअलि, त्यो नि बगायो।
यहीँ भित्र छ होला होइन, ऊ कि खोलामा लगिसक्यो?
सबै लगिसक्यो, सबै बगाएरै लगेको क्या, बगाएरै लगेको।
बस्ने नि तपाईँ यहीँ हो?
खसी चाहिँ निकाल्यौँ, अनि यो जस्ताहरू सबै बगायो, यस्तो जस्ताहरू।
खसी पनि बगायो?
खसी त बगाएको छैन, खसी चाहिँ निकाल्न पायौँ। सिलिन्डरहरू बगायो।
के भन्नुहुन्छ यस्तो जस्तो विपद आइलागेको छ होइन, अनि तपाईँलाई अब सरकारले के राहत गरिदिनुपर्छ त के छ?
अब के रात त अब के दिनुहुन्छ र अब हामीलाई?
तैपनि यस्तो विपद परेको छ, यो प्राकृतिक विपत्ति हो होइन, यो ठाउँमा बस्नु भएको छ, अब मान्छेले त जोगाउनु पर्यो, के भन्नुहुन्छ त्यस सन्दर्भमा चाहिँ?
के भन्ने हो र, भनेर नि हुने केही छैन, के भन्नु
जस्तो बालन शाहले यसको व्यवस्थित गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ नि, के भन्नुहुन्छ?
त, के भन्नु, केही भन्दिनँ।
भिज्नु भयो अनि?
भिज्न त अघिदेखि भिजा भिजै हो, यत्तिकै छ, भिजा भिजै छ। यहाँ बार्नलाई भनेर यहाँ यो दाउरा चाहिँ लिन हिँडेको क्या म।